राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मोबाइलको फरेन्सिक जाँचमा के के प्रमाण फेला परे यसबारेमा पुरै जानकारी। लक्ष्मी पूजाको दिन बिजुलीको उच्च माग 1602 मेगावाट 253 मेगावाट भारततर्फ निर्यात। भक्तपुरका नेवार समुदायले आज म पूजा भोलि भाइटिका मनाउँदै इङ्ल्यान्डमाथि नेपालको ऐतिहासिक जित। रुसले गुगलमाथि लगायो विश्वभरको रकम जोड्दा पनि नपुग्ने जरिवाना। एमालेकै छोराछोरी बालेनको साइबर ग्रुपमा छन् भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। तीन प्रदेशमा वर्षा र हिमपातको सम्भावना। आजको मौसम सम्बन्धी पुरै जानकारी। सहकारीकै नेता र नेकपा एमालेकै नेता घनश्याम अधिकारीमाथि अनियमितताको आरोप। एक राजनीतिक दल खारेज, 7 राजनीतिक दलको नाम परिवर्तन। सिन्जा सभ्यता विधेयकलाई लिएर माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूबीच वाकयुद्ध। पोखरा महानगर कार्यपालिका बैठकको निर्णय खारेज गर्न नेकपा एमालेको माग। मेयरमाथि लगायो गम्भीर आरोप। कुस्मिसेरा राङखानी सडक निर्माणमा चरम लापरवाही। विप्लवका नेतालाई प्रश्न। एमसीए निर्देशकलाई जागिर छाड्न धम्की दिनुभएको हो। असन्तुष्टि चर्किएपछि एकीकृत समाजवादीमा नेताहरूको कार्यविभाजनमा विलम्ब। गाडी कारोबारमा सम्पत्ति शुद्धिकरणको आशंका। 10 करोडको कारोबार गर्ने अटो कम्पनी सूचीकृत हुनै पर्ने। 50,000 सिट क्षमताको रङ्गशाला आवश्यक छ, छिट्टै निर्माण गर्छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। 1 अर्ब 11 करोडको भाइ मसला आयात, काजु मात्रै 26 करोडको भित्रियो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्क, सहकारीको रकम जीवीले ल्याए, सजाय पनि उनीलाई दिउँ। रवि लामिछाने निर्दोष छन्। हिरासतमा रहेका रवि लामिछानेले भाइटिका नलगाउने। रवि लामिछानेकी पत्नी निकिता पौडेलमाथि पनि मुद्दा। निकिता पौडेलमाथिको मुद्दा कहाँ पुग्यो? सहकारी ठगी प्रकरणमा के उनी विरुद्ध प्रमाण भेटिएका हुन् त? यसबारेमा पुरै जानकारी। नेपालले छाप्न लागेको 100 रुपैयाँका नोटको भारतीय मिडियाद्वारा विरोध। अनुमति बिना निजी टेलिफोन संवाद विषय बाहिर ल्याएको र रवि लामिछानेलाई जेलबाट छुटाउने सम्बन्धी कुरा भएको अडियो सार्वजनिक गरेको भन्दै कानुनी प्रक्रियामा जाने डीपी अर्यालको चेतावनी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले यो पटकको तिहारमा भाइटिका नलगाउने भएका छन्। सहकारीको रकम हिनामिना आरोपमा हिरासतमा रहेका लामिछानेले टीका नलगाउने रासपाका नेता दीपक बोहराले बताए। उनले एकजना दिदी बिरामी र अर्को दिदी कार्यव्यस्तताका कारणले गर्दा यसपटक लामिछानेले टीका नलगाउने बोहराले बताए। उनी कार्तिक 2 गते सहकारीको रकम हिनामिना आरोपमा पार्टी कार्यालय चौमतीबाट पक्राउ परेका थिए। अहिले लामिछाने कास्की प्रहरी हिरासतमा रहेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, रवि लामिछानेको मोबाइलको पनि फरेन्सिक जाँच गरिएको छ। फरेन्सिक जाँचमा केही प्रमाणहरू फेला पर्न सकिने बताइएको छ। यद्यपि यस प्रमाण बारेमा भने बाहिर भने खुलासा गरिएको छैन। मोबाइलमा के के प्रमाण भेटिएका छन्, के के मेसेजहरू भेटिएका छन् र के के अन्य प्रमाणहरू भेटिएका छन् यसबारेमा भने कुनै पनि सार्वजनिक गरिएको छैन। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। यद्यपि रवि लामिछानेको मोबाइलबाट थुप्रै प्रमाणहरू फेला पर्न सक्ने छानबिन समितिले निष्कर्ष निकालेको छ। भारतका मिडियाले नेपालले छाप्न लागेको 100 रुपियाँका नोटको विरोध गरेका छन्। भारतीय मिडियामा नोटमा राख्न लागेको नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग लिएर विवादित भूभागलाई नोटमा छाप्न लागेको भन्दै विरोध गरेका छन्। यस क्षेत्रलाई लिएर नेपाल र भारतबीच करिब 35 वर्षदेखि विवाद छ। यसअघि नेपालले 18 जुन 2020 मा देशको नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। यसमा पनि नेपाल तीनवटै क्षेत्र भारतको हिस्सा भनी उनीहरूले दावी गरेका छन्। नेपालले संविधान संशोधन गरेर उक्त नक्सालाई लिपिबद्ध गरिसकेको छ। नेपालमा नोटको डिजाइन परिवर्तन गर्ने अधिकार नेपाल राष्ट्र बैंकलाई छ, तर यसका लागि सरकारबाट स्वीकृति लिनुपर्ने हुन्छ। नेपालको मन्त्री परिषदले नोटको डिजाइन परिवर्तनलाई स्वीकृत गरेको थियो। त्यति बेला नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए। केपी शर्मा ओलीले यो सरकारलाई समर्थन गरेका थिए। साउन 12 गते ओलीले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। अहिले प्रधानमन्त्री केपी ओली रहेका बेलामा उक्त नक्सा समितिको नयाँ नोट चिनिया कम्पनीलाई छाप्न दिएको भन्दै विरोध गरेका छन्। विशेष गरी नेपालले छाप्न लागेको 100 रुपियाँका नोटको भारतका मिडियाले विरोध गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले अनुमति बिना निजी टेलिफोन संवाद बाहिर ल्याएको भन्दै कानुनी प्रक्रियामा जाने चेतावनी दिएका छन्। उनले केही दिन यता प्रधानमन्त्री, मन्त्री र विभिन्न दलका नेतासँग गरेको भेटघाटलाई लिएर केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा भइरहेका टीका टिप्पणीप्रति पनि आपत्ति जनाए। उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउ आवश्यक थियो वा राजनीतिक प्रतिशोधपूर्ण कदम थियो, यो बहस विषय बनिरहँदा सभापति कानुनी लडाईँमा हुनुहुन्छ र उहाँले कानुनी प्रक्रियाबाटै न्याय पाउनेमा हामी विश्वस्त छौँ। सभापतिको अनुपस्थितिमा पनि पार्टीका निमित्त काम गर्नु र राजनीतिक मुद्दामा सरकार र विभिन्न दलका नेतासँग छलफल गर्नु आफ्नो जिम्मेवारी भएको उल्लेख गरेका छन् र साथमा अहिले मेरो जुन अडियो बाहिर ल्याइएको छ, निजी टेलिफोनबाट आफूले गरेको संवाद नियोजित ढङ्गले गैरकानुनी प्रचार गरेको भन्दै उनले आपत्ति जनाएका छन्। सभापति लामिछाने पक्राउ परेपछि उपसभापति अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग भेट गरेका थिए भने परराष्ट्र मन्त्री आरजु राणा देउबालाई भेट्न समय मिलाउन भन्दै म्यासेज गरेको भन्दै सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। अहिले अब उनी यस प्रक्रियालाई कानुनी प्रक्रियामा लैजाने बताएका छन्। अनुमति बिना निजी टेलिफोन संवादको विषय बाहिर किन ल्याएको भन्दै कानुनी प्रक्रियामा जाने डीपी अर्यालले चेतावनी दिएका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एमाले नेता कार्यकर्ताकै छोराछोरीले रवि लामिछाने र बालेन शाहलाई समर्थन गरिरहेको बताएका छन्। आज एक कार्यक्रममा एमाले उपमहासचिव समेत रहेका गुरुङले एमालेकै नेताका छोराछोरी रवि लामिछानेको पछि लागि परेको बताएका छन् अथवा लागिरहेको बताएका छन्। हाम्रा छोराहरू, हाम्रा छोरीहरू रवि लामिछानेको पछि लागिरहेका छन्। हाम्रा छोराछोरी बालेनको साइबर ग्रुपमा छन् अनि हाम्रो पार्टीको विरुद्धमा, प्रधानमन्त्रीको विरुद्धमा लेखिरहेका छन्, त्यसमा हाम्रो ध्यान गएको छ, उनले प्रश्न गरे। अहिलेका विद्यार्थी मध्ये 20 देखि 25% मात्र राजनीतिमा रहेको भन्दै मन्त्री गुरुङले उनीहरू नै अनिराष्ट्रव्यू, नेविसङ्घ र अखिल क्रान्तिकारीहरूमा बाँडिएको बताए। 70 देखि 75% विद्यार्थी राजनीतिमा छैनन्, उनीहरू रासपा र बालेन जस्तो सेना भइरहेका छन् भन्दै उनले भने। एमाले देशभरिका छोराछोरी अखिलमा र युवा सङ्घमा होस् भने पनि उहाँहरू कहाँ छन् भन्ने पार्टीका नेता कार्यकर्ताहरू थाहै नभएको नेता गुरुङको भनाइ छ। अहिले एमालेकै छोराछोरी बालेनको साइबर ग्रुपमा छन् भन्दै पृथ्वी सुब्बा गुरुङले बताए। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता पनि सहकारी प्रकरणमा फँसेका छन्। नेपाल बचत तथा ऋण सहकारी सङ्घका केन्द्रीय महासचिव तथा कोशी प्रदेश बचत तथा ऋण सहकारी सङ्घका निवर्तमान अध्यक्ष घनश्याम अधिकारीमाथि सहकारीको रकम हिनामिना गरेको आरोप लागेको छ। अधिकारी नेकपा एमालेका कोशी प्रदेश समिति सदस्य पनि हुन्। उनले आफू बचत तथा ऋण सहकारी सङ्घको झापाको अध्यक्ष रहँदा 4,60,200 रुपियाँ हिनामिना गरेको आरोप लागेको हो। उक्त रकम फिर्ताका लागि ताकेता गर्दा पनि नआएको सहकारीका पदाधिकारीले जनाएका छन्। अधिकारी जिल्ला बचत तथा ऋण सहकारी संस्था सङ्घ स्थापना गरेदेखि नै दुई कार्यकाल अध्यक्ष भएका थिए भने सहकारीबाट भेला भएको पैसा हिनामिना गरेको पाइएको छ। यो फिर्ता हुनुपर्छ भन्ने हाम्रो माग छ। सहकारीका एक पदाधिकारीले नाम उल्लेख नगर्ने शर्तमा भने माथिल्लो तहको नेता भएका कारण उहाँले रकम फिर्ता गर्नु भएको छैन। जति ठुलो नेता भए पनि उहाँले रकम फिर्ता गर्नै पर्छ भन्दै ती कर्मचारीको भनाइ छ। निर्वाचन आयोगले दिएको निर्देशन पश्चात 7वटा राजनीतिक दलले आफ्नो नाम परिवर्तन गरेका छन्। आयोगले असोज 22 गते राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 18औं वार्षिक प्रतिवेदनमा उक्त विषय उल्लेख गरिएको छ। 2080 फागुन 3 गते बसेको आयोगको बैठकले 19वटा राजनीतिक दललाई नाम परिवर्तन गर्न भन्दै निर्देशन दिएको थियो। निर्देशन दिएका दलहरूको नाम नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐनको मर्म र भावना अनुरूप नभएको तथा नदेखिएकाले नाम परिवर्तन गर्नुपर्ने निर्णय गरेको आयोगले जनाएको छ। नाम परिवर्तन गर्ने दलहरूमा नेपाल खम्बुवान साझा पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, नेपाल दलित पार्टी, नेपाल सुकुम्बासी लोकतान्त्रिक पार्टी, तामसालिङ लोकतान्त्रिक पार्टी, नेपाल पूर्व राष्ट्रसेवक लोकतान्त्रिक पार्टी र आमूल परिवर्तन मसिहा पार्टी नेपाल रहेका छन्। ती पार्टीहरूले क्रमशः नाम परिवर्तन गरेर राष्ट्रिय साझा पार्टी, नेपाल जनमुक्ति पार्टी, नेपाल मानवतावादी पार्टी, नेपाल जनता संरक्षण पार्टी, जनप्रिय लोकतान्त्रिक पार्टी, जनसेवा लोकतान्त्रिक पार्टी र आमूल परिवर्तन रिपब्लिकन पार्टी नेपाल राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गोर्खा मिडिया नेटवर्कमा विभिन्न 5 सहकारी संस्थाको बचत रकम गीतेन्द्र बाबु जीवी राईले ल्याएकाले सजाय पनि उनीलाई हुनुपर्ने तर्क गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै प्रवक्ता मनिष झाले सभापति रवि लामिछाने सहकारीको रकम गोर्खा मिडियामा ल्याउने प्रक्रियामा संलग्न नरहेकाले उनी दोषी नरहेको दोहोऱ्याएका हुन्। रासपाले जारी प्रदर्शनमा निर्दोष व्यक्तिहरूलाई पक्राउ गर्ने राजनीतिक पूर्वाग्रह र प्रतिशोधको खेल विरुद्ध भएको पनि बताएको छ। रासपाले लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोध साधेर बदनियत राखी हिरासतमा लिएको भन्दै आपत्ति जनाएको हो।
र साथमा अहिले रवि लामिछानेलाई जेलभित्र यातना दिन खोजेको पनि केही नेताहरूले बताउन थालेका छन्। र साथमा दर्शक महानुभावहरू, जेलभित्रबाट अहिले रवि लामिछानेले भाइटिका नमनाउने खबर बाहिरिसकेको छ। उनले भाइटिका भने नमनाउने भएका छन्। यद्यपि भाइटिकापछि उनलाई अदालतमा उपस्थित गराइनेछ। अदालतमा उपस्थित गराएपछि उनको बयानको सम्पूर्ण विवरण चेक गरिनेछ र त्यसपछि अदालतले के फैसला गर्नेछ त्यसपछि मात्रै रवि लामिछाने छुट्छन् या जेलमै अथवा हिरासतमै बस्छन् यसबारेमा त्यसपछि नै थाहा हुनेछ। खस भाषा र सभ्यताको केन्द्र रहेको जुम्लाको सिन्जा क्षेत्रलाई समेटेर बनाएको विधेयकलाई लिएर नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूबीच द्वन्द्व बढेको छ। कार्तिक 5 गते पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिन्जाको कन्का सुन्दरी क्षेत्रको अवलोकन भ्रमण गरेका थिए। सोही क्रममा अध्यक्ष प्रचण्डले सिन्जा सभ्यता र प्रतिष्ठानका लागि आफ्नो क्याबिनेटबाट विधेयक अगाडि बढाउने प्रक्रिया सुरु गर्न पाएकोमा गर्व महसुस गरेको बताएका थिए। मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा सरकारको तर्फबाट सिन्जा सभ्यता र प्रतिष्ठानका लागि सहयोग गरेको थिएँ। तेस्रो पटक प्रधानमन्त्री भएको बेलामा मैले सिन्जा सभ्यता र प्रतिष्ठानका लागि आफ्नो क्याबिनेटबाट विधेयक अगाडि बढाउने प्रक्रिया सुरु गर्न पाएकोमा गर्व महसुस गरेको छु। यसलाई चाँडै टुङ्गोमा पुर्याएर ऐन निर्माणलाई पूर्णता दिन म सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। हामी यसमा गम्भीरताका साथ लाग्नेछौँ, सिन्जामा आयोजित कार्यक्रममा प्रचण्डले भनेका थिए। प्रचण्डको सोही अभिव्यक्तिलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक तथा जुम्लाबाट निर्वाचित सांसद ज्ञानेन्द्र बहादुर शाहीले आपत्ति जनाए। राप्रपाले थालेको कर्णाली यात्राको क्रममा कार्तिक 10 गते जुम्लाको गोठी जिउलामा आयोजित कार्यक्रममा बोल्दै शाहीले सिन्जा सभ्यता विधेयक आफूले बनाएको दावी गरेका थिए। सिन्जा सभ्यताका विषयमा पूर्व प्रधानमन्त्री प्रचण्डले सफेद झुट बोलेको उनले आरोप लगाए। सिन्जा विधेयक आफू र माओवादी कर्णालीका पूर्व मन्त्री नरेश भण्डारीले बनाएको शाहीको दावी थियो। अघिल्लो कार्यकालमा भण्डारी कार्यकालका कानून मन्त्री हुँदा आफूसँगको सहयोगमा विधेयक बनाएको उनको भनाइ थियो। खासमा यो विधेयक प्रदेश सभामा दर्ता हुनुपर्ने नभएको उनको तर्क छ। नरेशजी कर्णाली प्रदेशको कानून मन्त्री हुनुहुन्थ्यो। उहाँकै नेता महेन्द्र बहादुर शाही मन्त्री हुनुहुन्थ्यो। उहाँको पार्टी बहुमतमा थियो। त्यति बेलामा विधेयक पारित गरेको भए टन्टै साफ हुन्थ्यो, शाहीले भने। यी सबै पछिल्लो पटक सिन्जाको जनताका भोट पाउन स्टन्ट हो भन्दै उनले भने। शाहीको यस अभिव्यक्तिलाई लिएर माओवादीका नेताहरू भण्डारी र माओवादी जुम्लाका संघीय सांसद छिरिङ लामु तामाङले आपत्ति जनाएका छन्। लामाले विधेयकको बी थाहा नपाउनेले सिन्जा सभ्यता विधेयक मैले लेखेको हुँ भन्दा लाज पनि लजाएको बताएकी छन्। शाहीले सिन्जा विधेयक मात्र नभई राजनीतिक स्टन्टका लागि हरेक विषयमा सफेद झुट बोलेको लामाको भनाइरहेको छ। त्यसकारण अहिले माओवादी र राप्रपाका नेताबीच वाकयुद्ध नै चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले छिट्टै आकर्षक आधुनिक सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्ने बताएका छन्। बालटारमा साफ महिला च्याम्पियनसिप उपविजेता टोलीसँगको भेटका क्रममा उनले 50,000 सिट क्षमताको रङ्गशाला नेपाललाई आवश्यक रहेको भन्दै सोही अनुसार सरकार अघि बढ्ने बताएका छन्। उनले विकास मन नपराउनेहरू पनि रहेको भन्दै सरकारले एउटा नयाँ रङ्गशाला सकेसम्म छिट्टै बनाउने घोषणा गरे। यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभित्रको विद्युत उच्च माग पिक डिमान्ड 1602 मेगावाट रेकर्ड गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। लक्ष्मी पूजाको दिन बिहिबार साँझ 6:25 बजे पिक डिमान्ड 1602 मेगावाट रेकर्ड गरिएको भने गत वर्षको 26 कार्तिकमा परेको लक्ष्मी पूजाको दिन विद्युत पिक डिमान्ड 1438 मेगावाट थियो। गत वर्षको तुलनामा यस वर्ष लक्ष्मी पूजाको दिन पिक डिमान्ड 164 मेगावाट बढी भएको हो। तिहारमा उद्योग कलकारखानाहरू बन्द हुने भएकाले रेकर्ड गरिएको पिक डिमान्ड औद्योगिक ग्राहक बाहेकको हो। लक्ष्मी पूजाको दिन पिकको विद्युत मागलाई देशभित्रैका विद्युत गृहहरूबाट उत्पादन गरी आपूर्ति गरिएको थियो। त्यसैगरी दर्शक महानुभावहरू, विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले उद्योगहरूमा तत्कालै लाइन नजोडिने, यसबारेमा सरकारले आफ्नो धारणाहरू राख्नुपर्ने र यसबारेमा बक्यौता रकम तिर्न म्याद राख्नुपर्ने बताएका छन्। कति किस्तामा शुल्क तिर्ने हो त्यो निर्णय पनि निर्धारण गर्नुपर्ने र साथमा सरकारले उद्योगहरूलाई जसरी पनि पैसा तिर्नुपर्छ, बिजुली बापतको रकम तिर्नै पर्ने कुलमान घिसिङले बताएका छन्। यद्यपि यसरी उद्योगहरूले निर्णय नमाने उद्योगहरूमा फेरि पनि लाइन काट्ने उनले बारम्बार बताएका छन्। आउनुहोस् तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। देशभर पश्चिमी वायुको तथा पहाडी भूभागमा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यी दुई प्रणालीको प्रभावले आज देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागहरूमा आंशिकदेखि मौसम मुख्यतया सफा रहने बताइएको छ। त्यसैगरी आज राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने पूर्वानुमान छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा राति पनि हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
पोखरा महानगरपालिकाको बिहिबार बसेको कार्यपालिका बैठक एमाले बहिष्कार गर्यो। बैठकले करार कर्मचारी हटाउने निर्णय गरेको थियो। उक्त प्रस्तावमा एमालेको सुरुदेखि नै विरोध छ। पोखरा महानगरले मङ्सिर 1 गतेदेखि 28 जना प्राविधिक र 7 जना शिक्षिका तथा सामाजिक परिचालिका हटाउने र बिस्तारै अन्य कर्मचारी पनि हटाउँदै जाने निर्णय गरेको हो। तर एमाले भने संगठन तथा व्यवस्थापन सर्वेक्षण नै नगरी कर्मचारी हटाउने निर्णय गर्नु गलत भन्दै विरोधमा छ। बिहिबारको बैठक बहिष्कार गरेको एमाले आज विज्ञप्ति निकालेर उक्त निर्णय नमान्ने बताएको छ। साथै उनीहरूले कार्यपालिका बैठककै वैधतामाथि प्रश्न उठाएका छन्। 37औं कार्यपालिका बैठकमा एमालेबाट प्रतिनिधित्व गर्ने सदस्यहरू सहभागी नभए पनि सोही बैठकमा निर्णयको हवाला दिएर सञ्चार माध्यममा प्रकाशित प्रसारित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा भनिएको छ। विशेष गरी पोखरा महानगर कार्यपालिका बैठकको निर्णय खारेज गर्न नेकपा एमाले माग गरेको छ र मेयरमाथि गम्भीर आरोप समेत लगाइएको छ। नेपालका चाडबाड भड्किलो बन्दै जाँदा खर्च पनि त्यही अनुसार बढ्दै गएको छ। खास गरी दशैं तिहारका लागि विदेशबाट अरबौंका खानेकुरा भित्रने गरेका छन्। नेपालीको दोस्रो ठूलो चाडका रूपमा परिचित तिहारलाई लक्षित गर्दै भारत, चीन र तेस्रो मुलुकबाट अरबौंका खानेकुरा भित्रिएका छन्। चाडबाड भड्किलो बन्दै जाँदा नेपालको घाटा पनि दिनदिनै चुलिँदो छ। नेपाली परम्परामै नभएको भाइ मसला अहिलेको तिहारमा आवश्यक बनिसकेको छ। भाइ मसलाका लागि मात्रै नेपालको वर्षेनी अरबौं रुपियाँ बाहिरिने गरेको छ। यस पटकको तिहारलाई लक्षित गरेर 1 अर्ब 11 करोड 7 लाख रुपियाँ बराबरको भाइ मसला अर्थात् ड्राई फ्रुट आयात गरिएको छ। चालु आर्थिक वर्ष 2081-82 को 3 महिनामा मात्रै त्यतिका परिणामको सामान आएको हो। भन्सार विभागका अनुसार भाइ मसला हालिने काजु, बदाम, उखर, पेस्ता, नरिवल, छोकडा, किसमिस त्यतिका परिणाममा आयात भएका हुन्। विशेष गरी 1 अर्ब 11 करोडको भाइ मसला आयात भएको छ भने काजु मात्रै 26 करोडको भित्रिएको छ। सरकारले अब गाडी खरिदबाट हुने सम्भावित सम्पत्ति शुद्धिकरण मनी लन्डरिङको नियमन गर्ने भएको छ। सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2081 जारी गर्दै सरकारले सवारी सम्बन्धी कारोबारको सूक्ष्म निगरानी गर्न लागेको हो। यसअनुसार 1 करोड रुपियाँभन्दा बढी चुक्ता पुँजी वा 10 करोड रुपियाँभन्दा बढी वार्षिक कारोबार भएको इन्भेस्टमेन्ट कम्पनी वा सवारी सम्बन्धी कारोबार गर्ने व्यवसायीले नियमनकारी निकायमा सूचीकृत हुनुपर्ने व्यवस्था गरिएको छ। इन्भेस्टमेन्ट कम्पनी वा सवारी साधन बिक्री गर्ने व्यवसायीले यो नियमावली प्रारम्भ भएको मितिले एक वर्षभित्र सूचीकृत हुनुपर्ने उपनियम 20मा व्यवस्था समेत गरिएको छ। विशेष गरी गाडी कारोबारमा सम्पत्ति शुद्धिकरणको आशंका गरिएको छ। 10 करोडको कारोबार गर्ने अटो कम्पनी सूचीकृत हुनै पर्ने निर्णय गरिएको छ। रवि लामिछानेकी पत्नी निकिता पौडेलमाथि पनि मुद्दा परेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। सहकारीबाट उनले पैसा लिएको भन्दै उनीमाथि मुद्दा परेको छ। उनले केही समय अगाडि सहकारीबाट पैसा लिएको र पछि त्यो सबै पैसा तिरेको भन्ने खबर बाहिरिएको छ। यो खबर बाहिरिएसँगै फेरि राजनीतिक दलका नेताहरू बोल्न थालेका छन् र साथमा दर्शक महानुभावहरू निकिता पौडेलमाथि पनि छानबिन हुन सक्ने बताइएको छ। यद्यपि उनले सहकारीबाट पैसा लिएर त्यो पैसा भने फिर्ता गरिसकेकी छन्। यो केही वर्ष अगाडिको कुरा हो। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा आज पक्कै पनि लिएर आउने नै छौँ। नेपालले हङकङ सिक्सेस क्रिकेटमा आज इङ्ल्यान्डमाथि ऐतिहासिक जित हात पारेको छ। कप्तान सन्दीप जोराले विस्फोटक ब्याटिङ गरेपछि नेपालले 3 पटकको च्याम्पियन इङ्ल्यान्डलाई पहिलो खेलमै 6 विकेटले पराजित गरेको हो। कप्तान जोराले 50 रन बनाएपछि नेपालले 98 रनको लक्ष्य बिना विकेटको क्षति 4.2 ओभरमा पूरा गरेको हो। जोराले 12 बल खेल्दै 3 चौका र 6 छक्काको मद्दतमा 50 रन बनाए। उनी अर्धशतकपछि रिटायर लिन पाउने भएकाले उनी रिटायर्ड not out रहे। विशेष गरी इङ्ल्यान्डमाथि नेपालको शानदार ऐतिहासिक जित भएको छ। रुसको एक अदालतले युट्युबमा रुसी सरकारी सञ्चार माध्यमलाई प्रतिबन्ध लगाएको आरोपमा गुगलमाथि भयङ्कर परिणामको जरिवाना तोकेको छ। जरिवानाको रकम यति धेरै छ कि गन्न पनि गाह्रो छ। बीबीसीका अनुसार रुसको अदालतले 28 अक्टोबरको दिन 2.5 अन्डसिलियन रुबल अर्थात् 25 डेसिलियन अमेरिकी डलर जरिवानाको फैसला गरेको छ। एक अन्डसिलियनमा एक पछि 26वटा जिरो हुन्छन्, अर्थात् रुसी अदालतले गुगललाई विश्वभरको रकम जोड्दा पनि नपुग्ने जरिवाना तिर्न भनेको छ। यो धनराशि गुगलको पुरै सम्पत्ति बेचेर पनि पुग्दैन। त्यति मात्र होइन, यो विश्वभरको कुल जिडिपी भन्दा पनि धेरै छ। विश्वभरको कुल जिडिपी जोड्दा 100 ट्रिलियन डलर हुने अनुमान छ। 2 वर्षमा कालो पत्र सक्ने गरी ठेक्का सम्झौता भएको कुस्मिसेरा राङखानी सडक 5 वर्ष बितिसक्दा पनि पुरा नभएकामा स्थानीय रुष्ट छन्। निर्माण कम्पनीको लापरवाहीले उक्त सडकको काम पुरा नभएको हो। कम्पनीलाई काम पुरा गर्न चौथो पटक अवधि थपिएको भए पनि हाल निर्माण कम्पनी सम्पर्कविहीन भएको जयमुनि नगरपालिकाका उपप्रमुख हरिहर शर्माले बताएका छन्। विशेष गरी कुस्मिसेरा राङखानी सडक निर्माणमा चरम लापरवाही देखिएको छ।
महाधिवेशनपछि असन्तुष्टि चर्किएपछि नेकपा एकीकृत समाजवादीमा नेताहरूको कार्यविभाजनमा विलम्ब भएको छ। अध्यक्ष माधव नेपालको संयोजकत्वमा गठित कार्यदलको बैठक निरन्तर बसे पनि अझै कुरा मिल्न सकेको छैन। महाधिवेशनमा पार्टी नेतृत्वबाटै गुटबन्दी भएको भन्दै नेता जीवनराम श्रेष्ठको नेतृत्वमा विजय पौडेल, हरि पराजुली, बलराम बास्कोटा लगायत नेताले अध्यक्ष नेपाललाई पार्टी एकता जोगाउन भन्दै दुई बुँदे ज्ञापन पत्र बुझाएका थिए। त्यसले नेकपा एकीकृत समाजवादीमा ठूलो तरङ्ग ल्याएको थियो। नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेकपाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाका सञ्चालन गर्ने संस्था एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टलाई घुमाउरो शैलीमा जागिर छाड्न चेतावनी दिएको छ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टलाई नेकपा सुदूरपश्चिम प्रदेश इन्चार्ज भरत सिंहले जागिर छोड्न चेतावनी आग्रह गर्दै विष्टलाई बुधबार पत्र समेत दिएका थिए। भक्तपुरका नेवार समुदायले आज महपूजा र भोलि कार्तिक 17 गते भाइटिका मनाउने भएका छन्। नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले कार्तिक 18 गते भाइटिका र किया पूजा गर्ने निर्णय गरे पनि भरतपुर नगरपालिकाका नेवार समुदायले भने आज महपूजा र भोलि कार्तिक 17 गते भाइटिका मनाउने भएका हुन्। भक्तपुर नगरपालिकाले आज साँझ 5:15 बजेपछि कसलाध्वा प्रतिपदा तिथि पर्ने भएकाले महपूजा गर्न र कार्तिक 17 गते साँझ 7:01 बजेपछि द्वितीय तिथि पर्ने भएकाले भाइटिका अर्थात् किया पूजा मनाउन नगरवासीलाई भनेको छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।